बजाउन नछोड्नुहोस् है। ताली बजाउनेछौँ, प्रभुलाई हामी प्रशंसा दिनेछौँ यो गानाद्वारा। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सरर खोला बग्यो, छिरिमिरी झरी गायो, परमेश्वरको काम देखि सारा प्रकृति रमायो। चल्यो मनको पीडा उडाइ लग्यो, मिलाउँदा सहीमा आज मलाई ओडो ओडो लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। Praise God. मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। हालेलुया। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, हालेलुया। भोलि उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, भोलि उठ्नुभयो विजय भएर।
Thank you. आउनुहोस्, हामी अर्को भजनलाई गाउनेछौँ अनि प्रभुलाई महिमा दिनेछौँ। हामी प्रतिज्ञाले भन्ने भजनलाई गाउनेछौँ। यो भजन चाहिँ एकदम राम्रो छ। भजनले के भन्छ भने, मैले खोजेको अन्त तपाईँ नै हो, मैले रोजेको अन्त तपाईँ नै हो, सबै थोकबाट तपाईँलाई नै खोजेको, अनि तपाईँको प्रतिज्ञा चाहिँ मेरो जीवनमा जहिले पनि असल कुरोको लागि हुन्छ। उहाँको प्रतिज्ञा अहिले नानीको जीवनमा प्रभुले उहाँको जीवनमा फ्युचर अनि आशा राखिदिनु भएको छ। आमेन। किनभने परमेश्वरले उहाँहरूको जीवनमा स्टार बेबीलाई चाहिँ एज अ गिफ्ट, उपहारको रूपमा उहाँहरूको जीवनमा दिनुभएको छ। अनि परमेश्वरको नजरमा चाहिँ बालकहरू एकदमै एकदमै भ्यालुएबल, एकदमै उहाँले धेरै केयर गर्नुहुन्छ, होइन? जब हामी बाइबलमा पाउँछौँ, यीशु ख्रीष्टले जब भन्नुभएको छ, बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गीयको राज्य चाहिँ यस्तैहरूको हो। आमेन। अनि उहाँले यति प्रेम गर्नुहुन्छ बालकहरूलाई। त्यतिखेर मलाई एउटा एकदम रेभलेसनको कुरो लागेको चाहिँ कस्तो लाग्यो भने, प्रभुले बालकहरूलाई बोलाएर ब्याप्तिस्मा दिनु भएन त्यतिखेर, होइन? बोलाएर अब तिमीहरू जाऊ, तिमीहरू सेभ भयो भन्नु भएन, तर उहाँले अँगाल्नु भयो अनि उहाँ बालकहरूलाई आशिष गर्नुभयो, होइन? ब्लेस गर्नुभयो उहाँले। अनि त्यसले देखाउँदछ उहाँले चाहिँ बालकहरूलाई कति प्रेम अनि माया गर्नुहुन्छ। आमेन। त्यसरी अनि सबै नानीहरू चाहिँ परमेश्वरको राज्यको निम्ति हामीले शिक्षा दिनुपर्छ। प्रभुको वेमा चल्नको लागि हामीले पनि हाम्रो नानीहरूलाई त्यस्तै प्रकारले रेज गर्नुपर्छ। अनि आज विशेष गरी हामी बेबी डेडिकेसन भन्छौँ होइन, तर बेबीको लागि त होइन, खासमा चाहिँ मलाई लाग्छ प्यारेन्ट्सको लागि हो। आज चाहिँ प्यारेन्ट्सले अब होइन, कसरी नानीहरू हुर्काउने, कसरी बढाउने भन्ने कुरोहरू पनि सिक्नुहुन्छ आज होइन। बाइबलले के भन्दछ भन्ने कुरो, अनि त्यो कुरो पनि हुनेछ। अनि आउनुहोस्, हामी अर्को भजनलाई गाउनेछौँ, अनि त्यस पछाडि हामी हाम्रो प्रोग्रामलाई कन्टिन्यू लानेछौँ।
मेरो खोजाइको अन्त तपाईँ नै, मेरो रोजाइको अन्त तपाईँ नै, मेरो खोजाइको अन्त तपाईँ नै, मेरो रोजाइको अन्त तपाईँ नै, तपाईँको बाटो हेरी पर्खिरहेछु म, सबै मनन गर्छु येशू। मेरो लागि जिउने हो भने त मैले मेरो आफ्नो हानि गर्ने थिएँ होला। तर प्रतिज्ञा तपाईँको नोक्सानीको लागि छैन, मलाई जीवन दिने प्रतिज्ञाले जिउन दिँदछ। तपाईँको प्रतिज्ञाले, येशू तपाईँको प्रतिज्ञाले।
हुन्छ, येशू ख्रीष्टको प्रतिज्ञाले हामीलाई जिउन दिँदछ। आमेन। Hallelujah.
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 God is good.
All the time.
All the time.
God is good.
Amen.
हामीले भजनहरू गाएर प्रभुलाई महिमा दिएका छौँ। तपाईँहरू कतिजना आउँदै हुनुहुन्थ्यो, अझै पनि आज तपाईँहरू सबैलाई स्वागत छ है। कतिजना आइरहनु भएको छ। अब हामी विशेष गरी वचनको समयमा आएका छौँ। हामीले गानाहरू गाएर प्रभुलाई महिमा सबै कुरो दिइसकेका छौँ। अनि वचनको समयमा हामी सबैजना मजाले वचनलाई सुन्नेछौँ। अनि पास्टर क्रिस्टलाई आदर गर्दै हामी उहाँको वचनलाई सुन्नेछौँ। अनि यो समय म उहाँलाई दिँदछु, वचन हाम्रो पास्टर क्रिस्टले ल्याइदिनु हुनेछ।
हुन्छ, यहाँ उपस्थित हुने प्रभुका प्रिय जनहरू, प्रभुका दासहरू अनि परिवारलाई हाम्रा उद्धारकर्ता मुक्तिदाता एकमात्र जिउँदो परमेश्वरको नाउँमा न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
विशेष गरी म तपाईँहरूलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। आज हाम्रो भाइ उमेश, बुवा ज्वाइँ उमेश अनि बहिनीको नानीको डेडिकेसनमा उहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूको अस्तव्यस्त स्केड्युलमा परेको कामहरूलाई पनि छोडेर है यहाँनिर उहाँहरूको खुसीमा सहभागी भइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म केही वचनहरूबाट यस परिवारलाई अनि साथसाथै यहाँ उपस्थित हुने सम्पूर्ण मण्डली परिवारलाई र सानो शिशु जसले आज माता पिता बाउ आमालाई चिन्दैन, आज हामीले बोल्दै गरेको शब्दहरू पनि बुझ्नमा आउँदैन, तर पनि परमेश्वरको उपस्थितिमा वचनद्वारा हामी केही प्रोत्साहन र राजको कुरोहरू अनि सँगसँगै परमेश्वरसँग डेडिकेट गर्ने कुरोहरूमा म वचन बाँडचुँड गर्नेछु। म वचनमा जानुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना परमेश्वरसँग सामर्थ माग्नेछौँ। जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिइरहेको छु यो घडी। विशेष गरी हामी यस घडी चाहिँ परमप्रभु परमेश्वर तपाईँले हामीलाई यो खुसीको माहौलहरू हाम्रो जीवनमा दिनुभएको छ। यसरी बहिनी सन्माया अनि ज्वाइँ उमेशको जीवनमा जुन शिशु तपाईँले दिनुभएको छ, आज यो शिशुलाई परमप्रभु परमेश्वर तपाईँको निगाह र तपाईँको उपस्थितिमा अनि मण्डली परिवार आफ्नो प्रियजनहरूको उपस्थितिमा प्रभु हामी तपाईँको चरणमा ल्याउनेछौँ। प्रभु यो छोरीको जीवनबाट प्रभु केही तपाईँको कामहरू हुन सकेको होस्। प्रभु जुन वचनहरू म तपाईँहरूको प्रियजनहरूको माझमा बाँड्न गइरहेको छु, विशेष गरी बुबा आमा अनि यहाँ उपस्थित भएका परिवार र सानो शिशुको निम्ति प्रभु त्यो वचनद्वारा भोलिको दिनमा उहाँहरूको जीवनमा चाहिँ प्रभु साँच्चै नै एउटा उपयोग कुरोहरू हुन सकेको होस्। प्रभु म धन्यवाद दिन्छु यो समयको लागि। म आफैलाई तयारी गर्नुभयो अनि प्रभु यहाँ म वचन बोल्दै गर्दाखेरि त्रुटि भुल भएमा प्रभु त्यो समर्थ शक्ति बुद्धिहरू आफ्नो प्रियजनहरूलाई तपाईँले दिनुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। हामी खुसीको कुरो हो डेडिकेसन भनेको। तपाईँले म हाम्रो परिवारमा हाम्रो जीवनमा कुनै पनि नयाँ कुरो आउँदाखेरि हामी एकदमै हाम्रो खुसीको सीमाहरू हाम्रोमा रहँदैन। अनि आज मलाई थाहा छ हाम्रो बहिनी सन्माया अनि ज्वाइँको जीवनमा जुन त्यो खुसीको पहल आउँदाखेरि उहाँहरूको जीवनमा पनि त्यो खुसीहरू चाहिँ पक्कै पनि उहाँहरूले त्यो सीमा राख्न सक्नु भएन। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यस पछाडि उहाँले छैटौँ दिनसम्म सम्पूर्ण चिजलाई सृष्टि गरेर सिद्ध्याउनु भयो। अनि सातौँ दिनमा के गर्नुभयो? उहाँले विश्राम लिनुभयो। आमेन। छैटौँ दिनसम्म उहाँले सबै कुरो सिद्ध्याउनु भएपछि सातौँ दिनलाई विश्राम लिनुभयो। अनि त्यो विश्राम लिँदै गर्दाखेरि उहाँले मानिस र परमेश्वरसँग प्रतिको सम्बन्ध अनि मानिसहरूले गर्ने के के कुरोहरू रहेछ भनेर उहाँले निहाल्नुभयो। अनि उहाँले साँच्चै नै म यो भन्न चाहन्छु, त्यो सातौँ दिन चाहिँ उहाँले गलेर तपाईँले मसँग थकित भएर विश्राम लिनुभएको होइन। त्यो दिन चाहिँ परमेश्वरको आराधना होस् भनेर उहाँले विश्राम लिनुभयो। अनि मानिसहरूलाई उहाँले हेर्नको निम्ति, मानिसले उहाँप्रति, उहाँले गर्दै गरेको कुरोहरूप्रति है कस्तो व्यवहार अथवा रियाक्सन आउँछ भनेर उहाँले त्यसलाई निहाल्नको लागि पनि उहाँले सातौँ दिनलाई विश्राम दिनुभएको। उहाँले कुनै गलेर थाकेर होइन। तर हामी बाइबलमा पाउँछौँ, जब मानिस जातिले परमेश्वरको विरोधमा काम गरेपछि उहाँको जीवनबाट है, परमेश्वरको उपस्थितिबाट, सुन्दर अदनको बगैँचाबाट मानिस टाढा हुनु पर्यो। आमेन। अनि हामी याद गरौँ, कल्पना गरौँ त, त्यो समयमा अदनको बगैँचाबाट मानिसहरू पाखा बाहिरिँदै गर्दाखेरि संसार अहिले हामी याद गरौँ त कति ठुलो संसार छ है। यो पेन्सिलभेनियालाई हामी याद गऱ्यौँ भने यो पेन्सिलभेनिया एरिया मात्रै झन्डै नेपालको हाराहारी छ होला। अनि यो संसार विश्वलाई हामी याद गर्दा कति ठुलो छ। दुईजना मानिस मात्रै है, आदम र हावा मात्रै अदनको बगैँचाबाट बाहिर निक्लिँदै गर्दाखेरि उहाँहरूसँग तपाईँ म जस्तो बोलचाल गर्ने, बात गर्ने मान्छेहरू थिएन। उहाँहरूको जीवनमा पहिलोचोटि खुसी आउँदाखेरि के भयो होला? तपाईँले याद गर्नुहोस् त, छट्टै उहाँहरूको जीवनमा पहिलोचोटि खुसी उत्पत्तिको 4 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरले आदम र हावाको जीवनमा पहिलो सन्तानलाई दिनुभयो। जब पहिलो सन्तान जन्मिँदै गर्दाखेरि सायद मेरो लोजिक मात्र हो, यो यथार्थ चाहिँ होइन, सायद यस्तो भयो होला, हावाले नानी जन्म दिएपछि त्यो त यसो हेर्दाखेरि त आफ्नै रूप छ त होइन, अरू त मान्छे छैन नि त कोही पनि संसारमा। परमेश्वरले आदम र हावालाई मात्रै सृष्टि गर्नुभएको थियो, जनावर जस्तो त छैन। यसो हेरेर आफ्नै अनुहार, आफ्नै रूप, आफ्नै रङ भएको। सायद त्यो खुसीको सीमा नभएको कारणले गर्दाखेरि बाउले तानेर लग्यो होला एकातिर झुन्ड्याएर होइन, फेरि आमाले खोस्यो होला त्यो नानीलाई, फेरि बाउले खोस्यो होला है। आफ्नै प्रतिरूपमा भएको नानी यसो हेर्दाखेरि नाक, मुख, हात, खुट्टा सबै मिल्छ। अनि कति आनन्द, कति खुसी उहाँहरूको जीवनमा छायो होला है। अनि तपाईँले मेरो जीवनमा पनि, परिवारमा पनि हामीले चाहेको जस्तो परमेश्वरले सन्तान दिनुभयो भने झन् हामी खुसी हुन्छौँ है। अनि आज उहाँहरूले चाहनु भएको जस्तो सन्तान परमेश्वरले उहाँहरूको जीवनमा दिनुभएको छ। आमेन है। मलाई थाहा छ, अब त्यो सन्तान दिएपछि हामीले उत्पत्तिको 4 अध्यायमा हेऱ्यौँ भने परमेश्वर कहाँ आदम र हावाले त लु अब सन्तान हामीलाई दिनुभयो परमेश्वर, यो नानी त तपाईँ हामी डेडिकेट गर्छौँ भनेर यहाँनिर त्यो कामहरू गरेको छैन है। तर आदम र हावाले यी नानीहरूलाई शिक्षा दीक्षामा हुर्काउँदै भएको छ। परमेश्वरको ज्ञानमा, भरपुरीमा है, उहाँले दिनुभएको हरेक कदममा आदम र हावाले गल्ती गरे तापनि ती कुरोहरू याद गर्दै उनीहरूले आफ्नो सन्तानलाई हुर्काउँदै बढाउँदै लगेको कुरो हामी पाउँदछौँ है। अनि किसिमको कुरोहरू हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँदेखि उसो धेरै सन्तानहरू परमेश्वरले है जब सृष्टि गर्दै उहाँले भन्नुभएको थियो है, मानिस जातिलाई के भनेर आशीर्वाद दिनुभएको थियो भने फल्दै फुल्दै वृद्धि हुँदै संसार भरिँदै पृथ्वीमा भएका हरेक पशु प्राणी, समुद्रमा भएका जीव जन्तुहरूलाई पनि वंशमा गर्दै, अधिकार गर्दै, राज्य गर्दै जाऊ भनेर परमेश्वरले दिनुभयो। अनि हामी प्रभुमा नहुँदाखेरि विचार गरौँ त, हाम्रो वृद्ध भएको बाबा आमाहरूको हामी सबैजना सहित मलाई लाग्छ कतिजना हुनुहुन्छ होला जन्मँदै प्रभुले आमा बुवाले ग्रहण गरेर।